हिब्रू 10:25। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुनु नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ। हिब्रू 10:25 तपाईँहरूले पढ्नु भएको छैन भने तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, पढ्नुहोस् एकखेप। यसले के भन्दैछ भने हामी कतिजनाको चाहिँ चर्च नजाने बानी हुन्छ अरे। यदि तपाईँहरू अहिलेको यो अनलाइन सिस्टमले गर्दा जुममा सङ्गति बस्ने, अनलाइनमा सङ्गति बस्ने, युट्युबमा वचन सुन्ने, यसरी मिडियामा तपाईँको अरूबाट वचन सुनेर मात्रै हुन्छ चर्च नजाँदा पनि भन्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। बाइबलले भन्छ हामी चर्च जान पर्छ, मण्डली जान पर्छ, भेला हुनपर्छ, विश्वासी भएर हामी भेला हुनपर्छ र परमेश्वरको महिमा गर्नपर्छ। र अझ यसले के भन्छ भने अब नजिकको दिन अझै चाँडो आइरहेको छ, नजिक छ र हामी एकअर्कालाई उत्साह गर्न, प्रोत्साहन गर्न, एकसाथ भेला भएर परमेश्वरको महिमा गर्न नछोडौँ भन्छ। तपाईँले प्रेरितको पुस्तक 2:42 पनि हेर्न सक्नुहुन्छ। त्यहाँ पनि पहिलो शताब्दीको मण्डलीले के गर्थे भनेर लेखेको छ भने रोटी भाँच्थे, भक्ति साथ भेला हुन्थे र लागिरहन्थे, एकसाथ भेला भएर परमेश्वरको महिमा दिन्थे। यदि तपाईँले सोचिराख्नु भएको छ भने अनलाइनमा सबै कुरा हुन्छ भनेर सोचिराख्नु भएको छ भने म तपाईँहरूलाई गलत भन्न चाहन्छु, किनकि मण्डली एउटा लोकल चर्चको महत्त्व बाइबलले हामीलाई देखाएको छ र हामी भेला हुनुपर्छ एकसाथ र परमेश्वरको महिमा गर्नुपर्छ। यसरी यो अनलाइनबाट म पनि अहिले अनलाइनमा तपाईँहरूलाई वचन भनिरहेको छु, यहाँबाट मात्र वचन सुनेर पर्याप्त छैन। कुनै एउटा चर्चमा जानु र त्यो पास्टरले र त्यो मण्डलीले, त्यो सङ्गतिले दिएको त्यो शिक्षालाई लिनु आवश्यक छ र एकसाथ भेला हुनु र एकअर्कालाई प्रोत्साहन गर्दै, सपोर्ट गर्दै अगाडि बढ्नु आवश्यक छ अहिलेको मण्डलीले। परमेश्वरले तपाईँहरू सबैलाई आशिष गरेका हुन्। जय मसीह।